Dhankuta नेपालको पूर्वी पहाडी जिल्ला हो, जुन Koshi प्रदेश अन्तर्गत पर्दछ। यो ऐतिहासिक, सांस्कृतिक तथा आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र हो। यहाँ Rai, Limbu, ब्राह्मण, Chhetri, Newar लगायतका जात जातिहरू बसोबास गर्ने गर्दछन्। Dhankuta प्राचीन समयमा Kirat राज्य अन्तर्गत थियो। Arun नदी नेपालको प्रमुख हिमाली नदीहरूमध्ये एक हो। यो नदी तिब्बतको न्यालाम क्षेत्रबाट उत्पत्ति भएर नेपालको Sankhuwasabha, Bhojpur, Dhankuta हुँदै सप्तकोशीमा मिसिन्छ। किराँतकालदेखि नै Arun नदी वरपरका क्षेत्रहरू बसोबासका लागि महत्त्वपूर्ण थिए। Arun नदी वरपरका क्षेत्रहरू कृषि प्रधान रहेका छन्। अघिल्लो समयमा व्यापारका लागि नदी मार्ग प्रयोग गरिन्थ्यो। Arun नदी Kirat तथा Hindu धर्मावलम्बीहरूका लागि पवित्र मानिन्छ। नदी किनारमा विभिन्न धार्मिक अनुष्ठानहरू गरिन्छ। Arun नदी नेपालका प्रमुख जलविद्युत सम्भावनायुक्त नदीहरूमध्ये एक हो। Arun जलविद्युत आयोजना हाल निर्माणाधीन अवस्थामा रहेको छ। Dhankuta र Arun नदी क्षेत्रले नेपालको इतिहास, संस्कृति र आर्थिक गतिविधिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यो नदी साहसिक खेलकुदका लागि पनि प्रख्यात हुँदै गएको छ। Rafting, kayaking, fishing जस्ता गतिविधिहरूको सम्भावना बोकेको यो नदी किनारका गाउँहरूमा गाउँ पर्यटन, homestay टुरिज्मको प्रवर्धन पनि भइरहेको छ। Kirat सभ्यतासँग यसको गहिरो सम्बन्ध रहेको छ भने Arun नदी Kirat समुदायका लागि धार्मिक महत्त्वको क्षेत्र पनि मानिन्छ। नदी किनारमा विभिन्न पूजा अनुष्ठान र परम्परागत संस्कृतिहरू प्रचलनमा रहेका छन्। धनकुटाको Arun नदी प्राकृतिक सौन्दर्य, आर्थिक महत्त्व, सांस्कृतिक पहिचान तथा जलविद्युत सम्भावनाका हिसाबले एक विशिष्ट नदी पनि हो।
यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई सिमाली बास।
सिमालीबास भन्छ। यहाँ त बस्ती त यहाँ तल मात्रै होला है।
यहाँ।
यहाँ चाहिँ वस्तु चराउन आउनुभयो तपाईँहरू? ठ्याक्कै छ भने। अहिले चाहिँ हामी यो अरुणको किनारमा छौँ। धनकुटाको लेगुवा हो। तपाईँहरूलाई हामीले अक्करको भिर देखाइरहेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ऐनाहरू पनि राखिएको छ।